नमस्कार, म अर्जुन गेवाली। विशेषतः अहिले नीतिगत डिबेट भन्दा पनि व्यक्ति लक्षित डिबेट बढी चलेको छ। जस्तो विशेष गरेर काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विशेषतः बालेन्द्र शाह, जो उनी चुनावी मैदानमा छन्, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीसँग। यसपछि एउटा डिबेट चलाइएको छ त्यो एउटै केन्द्रबाट। यो यस प्रकारको डिबेट एउटै शक्ति केन्द्रका पात्रहरूबाट बढी बढी जस्तो त्यसको नीतिगत एजेन्डागत कुरा भन्दा पनि त्यो व्यक्तिलाई प्रतिबिम्बित गराएर बढी डिबेट चलाइएको छ। त्यो एउटै एउटै सेन्टरका पात्रहरू छन्, होइन, एउटै केन्द्रका पात्रहरू छन्। जस्तो तेस्रो 24 गतेको सिंहदरबार जल्ने कुरामा सुरक्षा निकायको भूमिका के, नेपाल प्रहरी, त्यहाँको सशस्त्र प्रहरीदेखि लिएर जस्तो राष्ट्रपतिको भूमिका के, राष्ट्रपतिले समयमै त्यत्रो घटना हुँदाखेरि उनले, जबकि भारतमा सुरक्षा परिषदको बैठक बसेको छ भने नेपालमा प्रधानमन्त्रीले त्यो राख्न नसक्नुको कारण के? यसतर्फको डिबेट छैन। त्यसले कहाँ मोडिएको छ भन्दा बालेन्द्र शाह केन्द्रको उनी प्रतिबिम्बित पात्र हुन्। हुन त मैले यो पहिल्यै जब मेयरको चुनाव उहाँले जित्नुभयो, मैले नयाँ पद्मरत्नको रूपमा लेखेँ, त्यति बेला धेरै यहाँ त के छ भन्दा एक प्रकारको साइबर स्यालहरू तयार गरिएको छ। त आलोचना, विचारगत आलोचना पटक्कै नसुन्ने र जार्गनको रूपमा मात्र त्यसलाई चाहिँ ग्रहण गर्ने त्यो जो एउटा यो पंक्ति पछिल्लो चरणमा तयार गरिएको छ त्यो निकै खतरनाक छ, होइन? र अहिले डिबेट पनि त्यही पंक्तिले चलाएको छ। मैले यसको केही ऐतिहासिक उदाहरण तपाईँहरूलाई बताउँछु। शक्ति केन्द्रले कसरी एउटै केन्द्रका पात्रहरूलाई विपरीत जस्तो गराएर चलाउँछ भन्ने कुरा। यो अहिले बालेन शाहको पनि ठ्याक्कै त्यही हो, होइन? यो हाम्रै पनि कतिपय साथीहरू बुझेर यो कुरालाई बढी उछाल्नु भएको छ या नबुझेर उछाल्नु भएको छ, होइन, त्यो चाहिँ म भन्न सक्दिनँ, होइन? उहाँहरूले बुझेर उचाल्नु भएको छ या यो प्रायोजित रूपमा उचाल्नु भएको छ। मैले तपाईँहरूलाई यसको एउटा ऐतिहासिक पृष्ठभूमितर्फ लैजान्छु। जस्तो माओवादी सीमापर आतङ्कवाद, माओवादी हिंसा प्रारम्भ हुनुभन्दा पहिलाको हेर्नुहोस्। यो अहिलेको नयाँ पुस्तालाई यो कुरा जानकारी नहुन सक्छ, तर हाम्रो पुस्ताकालाई त यो कुरा प्रश्न रूपमा जानकारी छ। किनभने माओवादी हिंसा प्रारम्भ हुँदा जस्तो म पनि जेनजी पुस्ताको थिएँ, होइन, 20-22 वर्षको थिएँ। त्यति बेलाको तपाईँको जुन 52 सालको परिवेशमा माओवादी हिंसा प्रारम्भ गर्ने र त्यो 40 त्यति बेला संयुक्त जनमोर्चा नेपालको तर्फबाट 40 सूत्रीय एजेन्डा, जसलाई अहिले बाबुराम भट्टराई जो यो अमेरिकन युथ काउन्सिल सहितको यो जेनजी मुभमेन्टसँग पनि जोडिएका छन्, तिनै बाबुराम भट्टराईले 40 सूत्रीय एजेन्डा शेरबहादुर देउवालाई दिए संयुक्त जनमोर्चा नेपालको तर्फबाट। र त्यो एजेन्डा पुरा नगरे हिंसामा जाने चेतावनी सहित दिए। तर त्यो समय नपुग्दै फागुन 1 गते माओवादी हिंसाको घोषणा गरियो, 52 साल फागुन 1 गते। अब माओवादी हिंसाको घोषणा गर्ने युएसएड आइडीका कर्मचारी पुष्पकमल दाहाल र यता नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष सीआई एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान हुँदै भारतीय खुफिया एजेन्सीसँग जोडिदिएका बाबुराम भट्टराईको गठजोड नेतृत्वमा माओवादी हिंसा प्रारम्भ भयो। त्यो पनि के भन्दा इन्डो अमेरिकी डिजाइनमै भयो। यता सरकारमा को छ त? सरकारमा शेरबहादुर देउवा छन्। शेरबहादुर देउवाको भन्दा शेरबहादुर देउवा हेर्दा डाक्टर आर्जु राणा हेर्नु पर्यो। आर्जु राणाको भन्दा स्वयं सीआईए मिसन अन्तर्गत तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकले विवाह गराइदिएकी पात्र चाहिँ तपाईँको शेरबहादुरसँग छ। भने एउटै शक्ति केन्द्रले बाहिर जनतालाई देख्दा के भयो?
त्यो सरकारले 40 सूत्रीय एजेन्डा पुरा नगरेको हुनाले माओवादीले युद्ध प्रारम्भ गरौँ अर्थात् चाहिँ के भन्दा हिंसात्मक सङ्घर्ष चलायो भन्ने बाहिर देखाइयो नि, तर एउटै सेन्टरले चलाएको छ। जो अहिले डिबेट तपाईँको यो चलाइएको छ, यो बालेन शाहलाई प्रतिबिम्बित बनाएर जो डिबेट चलाउनेहरू छन् त्यो एउटै केन्द्रका पात्रहरूले चलाएका छन्। जो हिजो हर्क साम्पाङ र बालेन शाहलाई फरक देखाएर डिबेट चलाउने पनि एउटै सेन्टरका पात्र छन्। कतिपय पात्र त जङ्गी अड्डाका पात्र छन्, हेर्नुहोस् होइन, एउटै सेन्टरका पात्रहरू छन् होइन। यो एउटा तपाईँहरूले यो हेर्नुहोस् भने तपाईँको शेरबहादुरलाई 40 सूत्रीय एजेन्डा बुझाउने त्यति बेलाको बाबुराम, हिंसाको नेतृत्व गर्ने प्रचण्ड र सरकारको नेतृत्व गरेको शेरबहादुर देउवा, कसरी तपाईँको चाहिँ के भन्दा एउटै सेन्टरले चलाएको थियो, ठ्याक्कै त्यही हो अहिले। अर्को तपाईँ जस्तो गिरिजाप्रसाद कोइरालालाई कसरी स्थापित गरियो भने त्यति बेला त शीर्ष नेतृत्वमा त गिरिजाप्रसाद काउन्टै थिएन, किनभने गणेशमान, कृष्णप्रसाद भट्टराई, ढुन्डीराज शास्त्री, होइन, धेरै पुराना नेताहरू थिए। म यहाँनिर तपाईँहरूलाई देखाउँछु यो कसरी तपाईँको चाहिँ अहिले यो जति पनि यो चर्को चर्को जस्तो हामीले बालेन शाहको आलोचना नीतिगत रूपमा गरेको, जस्तो मैले त सुरुमै भने मैले बालेन शाह नयाँ पद्मरत्न मोडल भनेर मैले बालेन शाहले मेयरको निर्वाचन जित्ने बित्तिकै ताजा नेपाल.कममा मैले चाहिँ एउटा लामो आर्टिकल लेखेको छु। किन कसरी पद्मरत्न तुलाधरलाई जसरी तत्कालीन मालेको तर्फबाट जनपक्षीय उम्मेद्वारको रूपमा स्थापित गरियो र त्यो नामबाट अहिलेको एमालेको सङ्गठन चाहिँ के भन्दा ग्रासरुटसम्म विस्तार गरियो। वास्तवमा अहिलेको एमालेको सङ्गठन भनेको पद्मरत्नलाई आइकन बनाएर गराइएको सङ्गठन हो पञ्चायतकालमा। यो नयाँ पुस्तालाई यो कुरा धेरै जानकारी नहुन सक्छ होइन। पछि त्यही पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाले जो एनटिटिपिआई भन्ने चाहिँ एनजिओ छ त्यो चलाएर बसेका थिए, जुन एनटिटिपिआईसँग आबद्ध होइन। यो अहिलेको 72को संविधान जारी गराउनु एनटिटिपिआईको महत्त्वपूर्ण भूमिका छ होइन, जहाँबाट काङ्ग्रेस, एमाले र माओवादी मात्रै होइन, राप्रपाका ठाकुर शर्माले समेत मोटो रकम लगेको कुरा त युवराज गौतमले खुलासा गर्नुभएको छ। तिनै पद्मरत्न थिए त्यहाँ होइन, एकातर्फ दमननाथ ढुङ्गाना थिए। जस्तो पद्मरत्न वामपन्थी ब्यानर थियो, दमननाथ ढुङ्गाना के भन्दा अब डेमोक्रेट ब्यानर थियो, तर सेन्टर एउटै थियो। एनटिटिपिआई मिसन चलाउनेसम्म पार्टसम्म आइपुग्दा त दमननाथ र पद्मरत्न एकै ठाउँमा भए। जस्तो तपाईँले 48 सालको निर्वाचनमा हेर्नुहुन्छ भने दमननाथ नेपाली कङ्ग्रेसबाट जिताइयो र सभामुख बनाइयो, पद्मरत्न तुलाधरलाई तत्कालीन नेकपा एमालेबाट जिताइयो होइन, उन नेकपा एमालेको तर्फबाट विजयी भए, जो कि देख्दा फरक पार्टीबाट हो तपाईँको जुन उभियो, तर मूल मिसनमा उनीहरू एक ठाउँमा थिए भन्ने कुरा कहाँनिर खोल्यो भन्दा एनटिटिपिआई मिसन चलाउने क्रममा उनीहरू एकै ठाउँमा आए होइन, ठ्याक्कै एकै ठाउँमा आए क्या। तर त्यति बेला देख्दा के भन्दा विपरीत जस्ता देखिन्थे, विरोधी जस्ता देखिन्थे। त्यस्तै पद्मरत्न र दमननाथ विरोधी जस्ता देखिन्थे नि त्यति बेला त, एउटा कङ्ग्रेस एउटा एमाले होइन, एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष। अहिले बालेन्द्र शाहको पक्ष र विपक्षमा देखिनेहरू पनि ठिक पद्मरत्न र दमननाथ मोडल हो। यो आम रूपमा बुझ्नुहोस् है, मैले केही साथीहरूलाई देखाएको छु, त मैले राम्रो गरी चिनेका साथीहरू हुन्न, तर नराम्रो गरी दुरुपयोग हुनुभएको छ उहाँहरू होइन। उहाँहरू कहिले हर्क साम्पाङ भनेर दुरुपयोग हुनुभएको छ होइन, एकदम हल्का रूपमा दुरुपयोग हुनुभएको छ कि। किन भन्दा शक्ति केन्द्रले त्यो मान्छेको कमजोरी हेर्दै हुन्छ, त्यो कमजोरीमा ठ्याक्क दुरुपयोग गर्छ होइन। त्यो किन उनीहरूले त रिडिङ गरेका हुन्छ नि, मान्छेको रिडिङ गरेका हुन्छ। रिडिङ गरेपछि यसलाई तपाईँको के भन्दा प्रयोग गर्न सकिन्छ कि सकिन्न भन्ने हेर्छ। त्यसपछि उसले अर्को के खेल खेल्छ भन्दा त्यो प्रयोग गर्न उसले संरक्षण गर्ने पङ्क्ति हुन्छ नि, प्रयोग गर्न नदिने पङ्क्ति, त्यो पङ्क्तिबाट अलग्याउँछ त्यस्तालाई। त्यसो प्रयोग गर्न सहज भयो नि त। यस खालका साथीहरू राम्रो गरी प्रयोग हुनुभएको छ यहाँनिर है। त्यसले अहिले जो बालेन शाहको अब जस्तो मैले भने नि बालेन शाहको मैले सैद्धान्तिक रूपमा लेखेको हो क्या त्यो। जस्तो मैले नयाँ पद्मरत्न बालेन शाह भनेर मैले किन लेखेँ भने मैले कसरी उनी आए भन्ने कुरा त मैले त ऐतिहासिक पृष्ठभूमिबाट मैले ल्याएँ होइन। जस्तो अर्को गिरिजाप्रसाद कोइरालाको सन्दर्भमा म तपाईँहरूलाई भन्छु, गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेसमा लो लेभलमा थियो, उनलाई स्थापित गर्नका निमित्त आम रूपमा गिरिजा विरोधी तपाईँको मुभमेन्ट चलायो। जस्तो सबभन्दा बढी विरोध गर्ने त्यति बेलाको नेकपा मसाल, यो याद गरिराख्नुहोस्, विशेष त मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल। त जहाँ गिरिजाप्रसाद कोइराला जान्छन् त्यहाँ तपाईँको के भन्दा एकदम गिरिजा विरोधी नारा लगाइदिने अथवा त्यहाँ ढुङ्गा मुढा गरिदिने। पछि त त्यो के रहेछ भन्दाखेरि त्यो विरोध प्रायोजित गराइएको रहेछ कि गिरिजाप्रसाद कोइरालालाई स्थापित गर्नका निमित्त। जस्तो त्यो कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालालाई स्थापित गरेर कृष्णप्रसाद भट्टराई गणेशमान सिंहहरूलाई विस्थापित गर्नका निमित्त है। त्यो पुरानो एउटा तपाईँको म्याच्योर लिडर थियो, प्रयोग गर्न नसकिने। अब कोइरालाहरूलाई त प्रयोग गर्न सजिलो, उनीहरूले त त्यो रिडिङ गरेका थिए नि। जस्तो गिरिजा जस्तो लठुवालाई त प्रयोग गर्न सजिलो नि त, तर कृष्णप्रसाद जस्तोलाई गणेशमान जस्तोलाई त प्रयोग गर्न सजिलो भएन, सजिलो थिएन। जस्तो ढुन्डीराज शास्त्रीहरूलाई त जस्तोलाई त प्रयोग गर्न सजिलो थिएन। त्यसको निमित्त त्यति बेला सबभन्दा बढी गिरिजाप्रसादको विरोध गर्ने तत्कालीन एमाले र मसाल भए। हेर्नुहोस् है, मसालले चुनाव बहिष्कार गर्यो 48को, जहाँ मसालको बाहुल्यता छ नि त्यहाँ सबै काङ्ग्रेसलाई जिताइयो। त काङ्ग्रेसको मेजोरिटी ल्याउनुको निमित्त त्यो मसाललाई बहिष्कार गरे रहेछ। देख्दा नेकपा मसाल भनेको क्रान्तिको नारा दिएको छ, नयाँ जनवादको कुरा गरेको छ होइन, यो संसदीय चुनाव धोका हो भनेको छ, मान्छेलाई त्यसरी चाहिँ के भन्दा भ्रम पारिदिएको छ। अन्तत त्यो के रहेछ भने त्यति बेला लोकराज बराल, प्रोफेसर लोकराज बराल, उनको घरमा एउटा मिटिङ बसेको रहेछ रको 48 सालको चुनाव सर्वेक्षणभन्दा पहिला। जस्तो कङ्ग्रेसको उनीहरूले त सर्वेक्षण गरे देशव्यापी रूपमा, कङ्ग्रेसको मेजोरिटी ल्याउन के गर्नुपर्छ त भनिसकेपछि त्यसको निमित्त मोहन विक्रमलाई बहिष्कार गराउनुपर्छ भनिसकेपछि उनीहरूले मोहन विक्रम सिंहको नेकपा मसाललाई बहिष्कार गराए होइन। हामी जस्ताले त त्यो कुरा बुझिएन नि त्यति बेला, क्रान्तिको नारा दिएका थिए। संसदीय चुनाव सकिएपछि स्थानीय चुनावमा राष्ट्रिय जनमोर्चाको तर्फबाट भाग लिए। अहिले त गिलास चिन्ह लिएर लड्ने चित्रबहादुर केसी होइन, अहिले त हाम्रो कृष्ण अधिकारी को को लड्नु भएको छ होइन, अब प्युठानतिरबाट को को लड्नु भएको छ त्यहाँ होइन। अहिलेको राष्ट्रिय जनमोर्चा भनेको त्यही हो, चित्रबहादुर केसीहरूको। धेरैले चित्रबहादुर केसीलाई चिन्नुहुन्छ, दुर्गा पौडेलजीहरूलाई चिन्नुहुन्छ होइन। ब्यानर त्यसको के थियो भन्दा एकदम विपरीत जस्तो थियो, एकदम गिरिजा विरोधी नारा दिन्थ्यो। यसरी त्यो मास सेन्टिमेन्टमा शक्ति केन्द्रले विविध पात्रहरू प्रयोग गर्छ। तर अहिले बालेनको हकमा त्यही प्रयोग गरिएको छ, यो बालेन शाहलाई स्थापित गर्ने रणनीति अन्तर्गत है। यो कति बुझ्नु भएको छ? सिंहदरबार आगो लगाउने हैसियत बालेन शाहको होइन, एकदम प्रश्न बुझ्नुहोस् होइन। जस्तो दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन क्या, दरबार हत्याकाण्ड गराउने हैसियत ज्ञानेन्द्र शाहको होइन। त्यो देशको त्यो सुरक्षा अङ्ग नबिकिकन, देशको मूल सुरक्षा गर्ने अङ्ग नबिकिकन, त्यहाँका एडिसीहरू नबिकिकन त्यस्ता घटनाहरू हुँदैनन् होइन। अब तर प्रतिबिम्बित रूपमा कस्तो बनाइयो त्यहाँ? युवराज दिपेन्द्रलाई एउटा दानवीकरण गराइयो। त्यति मात्रै होइन, एउटा उपन्यासै लेखाइयो। कुनै पत्रकारले महानिशा भनेर उपन्यासै लेख्नु भएको छ, किन उपन्यास लेखेपछि रेफरेन्स दिनु परेन नि हत्यारा साबित गर्नलाई। अर्को एकजनालाई फेरि त्यहाँ रक्तकुण्ड भन्ने लेखाइयो होइन, अर्को एकजनालाई रक्तकुण्ड भन्ने लेखाइयो, अर्को एकजनालाई पर्दाफास भन्ने लेखाइयो। तपाईँले कति याद गर्नुभएको छ? अनि त्यसलाई एकदम प्रचारात्मक रूपमा लगियो क्या, मूल षड्यन्त्र ढाक्नका निमित्त।
तर ती कुनै पनि त्यो लेख्ने ती अपराधीहरू, मैले यस खालका तपाईँको लेख्ने र छाप्नेहरूलाई ती अपराधीहरू भन्ने गरेको छु। तिनको मृत्यु छ कि छैन थाहा छैन, तिनलाई त सायद मृत्यु छैन भन्ने लाग्छ होला, होइन, पुरै भ्रम दिएका छौँ भन्ने लाग्छ होला। यस खालका क्रिमिनलहरू हुन् यी। त्यो खालको प्रकाशन गर्ने पनि त त्यस्तो मिसनमा लागेकाहरू लेख्नेहरू पनि। तर उनीहरूले त्यो सुरक्षा प्रश्न कहीँ पनि उठाएका छैन। जस्तै एडिसीहरूले के हेरेका थिए, होइन, सेनाका दुई दुईवटा गण छन्, ल सेनाको सुरक्षाको कुरा त पर पर रह्यो ल, एडिसीहरूले के हेरेका थिए? प्रत्येकका एडिसी छन्, त्यहाँको सैनिक सचिवालय छ, होइन। यो प्रश्न कहीँ पनि उठाएको छैन, त्यो रक्तकुण्डमा पनि उठाएको छैन, त्यो महानिसामा पनि उठाएको छैन, त्यो तपाईँको गएर त्यो पर्दाफासमा पनि उठाएको छैन। त्यो के गर्छ भने त्यो एउटै शक्ति केन्द्रले यसरी चलाउँछ। त्यहाँ प्रतिबिम्बित पात्र त कसलाई देखाइयो भन्दा एउटाले दिपेन्द्रलाई देखायो, एउटाले ज्ञानेन्द्रलाई देखायो। अहिले सिंहदरबारको प्रश्नमा बालेन शाहलाई देखाइएको छ, बुझ्नुहोस् है। तर त्यसका पछाडिको शक्ति को छ, होइन, त्यसका पछाडिको शक्ति को छ? सुरक्षा संयन्त्रभित्रको घुसपैठ बिना सिंहदरबार जल्न सक्छ, होइन? त्यसकारण यो जसरी विगतमा पद्मरत्न र दमन्ना ढुङ्गानालाई एउटै शक्ति केन्द्रले फरक विरोधी जस्तो रूपमा प्रस्तुत गरेर चलायमान गराएको थियो, जसको वास्तविक अनुहार पछिल्लो चरणमा एनटिटिपीआई जो उनीहरूले युरो अमेरिकी आइएनजिओ मार्फत 29 अरब नेपाली, यो अहिलेको 72को संविधान जो भारतीय मूलका यस घैले ड्राफ्ट गरेको र सुभाष नेम्बाङले वाचन गरेर सुनाएको, यो राप्रपा अहिलेको राप्रपा सहितको समर्थनमा आएको यो संविधान होइन, यो अर्को हो क्या, धर्मको नाममा ठग्न हिँडेको अर्को अपराधिक गिरोह हो यो राप्रपा भन्ने। यो अर्को, यो खतरनाक अपराधी, यो काङ्ग्रेस एमाले र अहिलेका यिनी नेपाली कम्युनिस्ट सम्युनिस्ट भन्दा पनि एकदमै खतरनाक गिरोह हो यो है। यो एकदम बुझिराख्न जरुरी छ। यो मण्डले कुण्डले र झगल्टेहरू जो यसमा छन्, यो एकदम खतरनाक गिरोह हो। यो एम्बुस हो क्या राष्ट्रवादीहरूलाई अथवा यहाँका धार्मिक इमान्दार देशभक्तहरूलाई के भन्दा समाप्त गर्नका निमित्त पारिएको एम्बुस होइन, त्यो भ्रम दिनका निमित्त राखिएको एम्बुस हो त्यो। त्यहाँ तपाईँले पशुपति शमशेर राणाको अनुहार हेर्नुहोस्, त्यहाँ निरञ्जन थापाको अनुहार हेर्नुहोस् होइन, त्यहाँ तपाईँको झन् के भन्दा महाकाली सन्धि गर्ने तपाईँको के भन्दा कमल थापादेखि लिएर प्रकाश चन्द्र लोहनीहरूको अनुहार हेर्नुहोस् होइन, उनीहरूको त अनुहार तपाईँले राम्रो गरी हेर्नुभयो भने र उनको विगत तपाईँको पृष्ठभूमि राम्रो, बिचरा राजेन्द्र लिङ्गदेन केही पनि होइन, उनी त पशुपति शमशेरको काखका मान्छे हुन् होइन, जसले छोरी नै के भन्दा दरबार हत्याकाण्डको नाटक मञ्चनभित्र प्रयोग गरेका थिए है। त्यसले बालेन्द्र शाह पनि त्यही पङ्क्तिभित्रका हुन्, यो बुझ्नुहोस् है। बालेन्द्र शाह पनि दरबार हत्याकाण्ड गराउने पङ्क्तिभित्रका हुन् र अहिले बालेन्द्र शाहको चर्को विरोधको नाममा बालेन्द्र शाहलाई स्थापित गर्न लागिराखेकाहरू पनि त्यही एउटै शक्ति केन्द्रका हुन्। विशेषतः त दिपेन्द्रले दरबार हत्या गराए भन्नेहरू तिनीहरू नै हुन्। एउटै शक्ति केन्द्र यसरी के भन्दा चलायमान गराएको छ। विरोधी पनि उसैलाई बनाइएको छ र समर्थक पनि उनीहरूकै छन्। यो आम नेपालीले यो बुझ्न जरुरी छ एउटा। दोस्रो, जस्तो योभन्दा अगाडि फेरि हर्क साम्पाङ र बालेन्द्र शाह भनेर ल्यायो नि यहाँ, अनि एक थरीले हर्क साम्पाङलाई बाटोवादी भनेर चाहिँ तपाईँको चाहिँ के भन्दा त्यो विरोधी जस्तो देखायो क्या, त्यो एउटै केन्द्रले हो है। जस्तो यहाँ मेयरको चर्चा हुने भए त राम्रो काम त भक्तपुरको नेमकिपाको मेयरले गर्नुभएको छ नि, त्यहाँको कला संस्कृति त्यो चर्चा किन गर्दैन है? धनगढीमा गोपी हमालले पनि राम्रो गर्नुभएको छ, त्यो चर्चा गर्दैनन् नि। नेपाली कङ्ग्रेसबाट निर्वाचित हो, ललितपुरको मेयर चिरीबाबु महर्जन, उहाँले पनि त राम्रो गर्नुभएको छ त्यहाँ, होइन? बालेन्द्र शाहको भन्दा तपाईँको चाहिँ के भन्दा चर्चा त तपाईँको चाहिँ के भन्दा चिरीबाबु महर्जन र नेमकिपाको हाम्रो भक्तपुरको सुनिल प्रजापतिको हुनुपर्ने हो, त्यो किन गर्दैन? यो मिसन अन्तर्गत मैले भने नयाँ पद्मरत्न मोडल, होइन, पद्मरत्न तुलाधरलाई यस्तै आइकन बनाएर ल्याइएको थियो र त्यसको जगमा तत्कालीन मालेको सङ्गठन विस्तार गरियो गाउँ गाउँमा। र त अब यो एमाले बनेको त 46 पछि मार्क्सवादी गैर एकीकरण बनेपछि भएपछि एमाले बनेको हो र आजको एमालेको संरचना भनेको पद्मरत्न मोडलको जनपक्षीय जगमा जुन मोडालिटीमा बालेन्द्र शाहलाई उतारिएको छ है, जुन मोडालिटीमा तपाईँको बालेन्द्र शाहलाई उतारिएको छ, यसका विरोध गर्नेहरू पनि एउटै सेन्टरका हुन्, कतिपयले बुझेर गरेका होलान्, कतिपयले नबुझेर गरेका होलान्। जस्तो हामीले गरेको आलोचना सैद्धान्तिकको मैले सुरुमै तपाईँको जुन पद्मरत्नसँग किन तुलना गरेर यो मोडालिटीमा आएको छ है, शक्ति केन्द्रले यसरी ल्याएको छ है भनेर। जस्तो उनले भने नि, जस्तो अहिले एउटा भावी प्रधानमन्त्री भनेर घोषणा गरेकाको डिबेट भनेर राखिएको रहेछ, बालेन शाहले त्यसलाई अस्वीकार गरे, म यो 76 जनाको हत्यारासँग मैले किन डिबेट गर्ने भने मैले पनि सामाजिक सञ्जालमा लेखेँ, तपाईँले त्यो लेख्नुभयो त्यो कुरा ठिकै हो। पक्कै रूपमा म व्यक्तिगत रूपमा मदन भण्डारी हत्याकाण्डसँग आबद्ध शेरबहादुर ओली र माधव नेपालको पक्षधर म होइन, तर तपाईँहरूले गुरु मान्ने बाबुराम भट्टराई होइन, जो एउटा क्रिमिनल पृष्ठभूमिबाट आएको छ होइन, अब उसलाई तपाईँले चाहिँ बौद्धिक देख्नु र अथवा उसलाई तपाईँले हत्यारा नदेख्नु, तर ओलीलाई हत्यारा देख्नु भित्र होइन कहाँनिर तपाईँको चाहिँ नैतिकता छ, यो प्रश्न छ होइन। तर जो यो पक्ष र विपक्षको ध्रुवीकरण तपाईँको चाहिँ गराइएको छ, यो निकै मैला लागेको के भन्दा यो निकै खतरनाक हो क्या। यो जसले यसलाई बढी उचालेका छन् होइन, उनीहरूले सिंहदरबार आगलागी सन्दर्भमा त्यसका पछाडि रहेको शक्ति केन्द्रको बारेमा किन बोल्न सक्दैन? आन्तरिक शक्ति केन्द्रको बारेमा, बाह्य शक्ति केन्द्र मात्रै बोलेर हुँदैन नि। बाह्य शक्ति केन्द्रको बारेमा त सबै बोल्छन् नि, चिच्याउँछन् होइन। जस्तो दरबार हत्याकाण्ड पनि रले गर्यो, सिआइएले गर्यो भन्ने त यो अझ अहिले त तपाईँको के भन्दा यो एउटा राजावादी आवरणका साइबर स्यालहरू र विशेष त तपाईँको आरएसएससँग आबद्धहरू त छन् नि जति पनि, तर इन्टरनल रूपमा त्यसको जिम्मेवारी तत्कालीन सेनापति, तत्कालीन सरकार र सेना लिनुपर्छ भनेर किन भन्दैन? त्यो उडेर आएको त होइन, त्यो त भन्दैन नि। यो आज पनि चीन रुस भारत मिल्छ, राजा आउँछ भोलि पनि आउँछ भनेर भन्दै हिँड्नेहरूले यो कुरा त बोल्छ, यो कुरा जगमान गुरुङ बोल्छन् र यो कुरा कमल थापा बोल्छन्, यो कुरा राजेन्द्र लिङ्गदेनहरू बोल्छन् र विभिन्न जासुसहरू जो ज्योतिषका नाममा भविष्यवाणी गर्दै हिँड्ने छन् होइन। अब अहिले फेरि त्यो जस्तो बालेन्द्र शाहको भविष्यवाणी गर्दै हिँड्ने ज्योतिष छन्, ती पनि जासुसहरू हुन् होइन, त्यो जङ्गी अड्डाभन्दा बाहिर जोडिएका जासुसहरू होइनन् है। त्यसकारण जङ्गी अड्डाले यस्तो धन्दा चाहिँ नचलाओस्, किनभने जहाँबाट त्रुटि भएको उसले चाहिँ के भन्छ त्यहीँबाट निकास दिनु जरुरी छ। त्रुटि जहाँबाट भएको त्यहीँबाट निकास दियोस् होइन। यो पक्ष विपक्षको यो धन्दा चलाउनुको कुनै औचित्य छैन होइन। देश आज यसरी भू रणनीतिक द्वन्द्वमा फसाउने काम पछिल्लो त 58 जेठ 19 को दरबार हत्याकाण्डले गर्यो होइन। भनेपछि यो आजको परिस्थिति के भन्दा सिर्जना गर्ने काम त त्यसैले गर्यो होइन। 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्डले गर्यो। त्यसकारण करेक्सन त्यहीँबाट हुनुपर्छ। यो यस्ता पात्रहरू प्रतिबिम्बित रूपमा राखेर डिबेट, पक्ष र विपक्षको डिबेटमा मुलुकलाई होमेर त्यसले काहीँ पनि पुर्याउँदैन होइन। त्यसको परिणाम भोलि स्वयं जङ्गी अड्डाले भोग्नुपर्ने अवस्था आउन सक्छ, किनभने विष रोपेर अमृत त फल्दैन, विष रोपेपछि विषै हो फल्ने।
तपाईँले जे चिज रोप्नुभयो त्यही चिज फल्ने हो। त्यसैले आम जनसमुदायहरू यस केमा भ्रममा नरहनुहोस् भने यो जुन रूपमा बढी चर्चा गराइएको छ बालेन्द्र शाहलाई, हैन, यो त्यही हिजोको बाबुराम प्रचण्ड र शेरबहादुर जस्तै हो। एक मैले त उदाहरण दिएँ, किनभने शेरबहादुरजी पनि अमेरिकन घेराभित्र हुनुहुन्थ्यो भनेपछि माओवादी हिंसा पनि युरो अमेरिकन घेराले नै चलाएको थियो। एउटै शक्ति केन्द्रले हिंसा चलाउने पनि उही, 40 सूत्रीय एजेन्डा सरकारमा रहेकोलाई बुझाउने पनि उही र बुझ्ने पनि उही, है। त्यो हिंसा चलाउनेले कति, हिंसा चलाउने नेतृत्व गरेकोले कति बुझ्यो र त्यो बुझ्नेले कति बुझ्यो। त्यति बेला शेरबहादुरजीले कति बुझ्नुभयो, त्यति बेला प्रचण्ड बाबुरामजीहरूले कति बुझ्नुभयो, मोहन वैद्य सीपी गजुरेलजीहरूले कति बुझ्नुभयो, तर एउटै सेन्टरबाट चलाइएको थियो। जस्तो पछिल्लो तपाईँको नेपालमा साम्प्रदायिक भड्कावका निमित्त, होइन, साम्प्रदायिक भड्कावका निमित्त, जस्तो क्षेत्रीय भड्कावका निमित्त जो एनटिटिपी मार्फत जुन गतिविधिहरू भए, अन्तत जो पद्मरत्न र दमननाथ ढुङ्गाना जो एक ठाउँमा आए मिसन अन्तर्गत, जो विगतमा उनीहरू एकदम विपरीत थिए, एउटा कङ्ग्रेस एउटा एमाले, होइन। पछि एमाले माले विभाजन हुँदा पद्मरत्न तुलाधर मालेतिर लाग्नुभयो। त्यसपछि उहाँ बिस्तारै त्यो माओवादी हिंसाको उठान हुँदै जाँदाखेरि उहाँको झुकाव बढी माओवादीतर्फ रह्यो। त्यो किन रह्यो भन्दा मिसन अन्तर्गत रह्यो। तपाईँले यो बुझ्नुहोस्। जस्तो पद्मरत्न पनि को हुन् भने क्रस टिबेटियन। त्यसैले मैले यो चिनियाहरूलाई टोयलेट खाने किन भनेको छु भने, होइन, यो ढोकेर ढोकेर शिकार गर्ने मात्रै होइन। यो चिनिया, नेपालको चिनिया दूतावास भनेको टोटल सिआइए तपाईँको डिप स्टेट नै छ कि। किन छ भने जस्तो पद्मरत्न पनि को हुन् भने क्रस टिबेटियन हुन् कि। जस्तो अमेरिकनहरूले यहाँ प्रयोग कसलाई गरेको छ भन्दा टिबेटियन क्रसहरूले, उनी यहाँको ओरिजिनल नेवार होइन। तपाईँ यो बुझ्नुहोस्। जस्तो बाबुरामको बिहा कहाँ गराइदियो भन्दा हिसिला एमीले, हिसिला एमीको बुबा धर्मरत्न एमी, तपाईँहरूलाई याद होला। धर्मरत्न एमी पनि यहाँको ओरिजिनल नेवार होइन, त्यो क्रस टिबेट हो। यो कति कति याद गर्नुभएको छ, यस्ता कुराको अर्थ र अर्थ हुन्छ क्या, होइन। नस्लहरू पनि प्रयोग गर्छ क्या तपाईँको, जस्तो पश्चिमाहरूले प्रयोग गर्दा धेरै कुराबाट हेरेर प्रयोग गरेको हुन्छ। जस्तो अहिलेको बालेन्द्र शाहको हुन्, उनी पनि क्रस हुन्। वर्णशङ्करलाई प्रयोग गर्न सजिलो हुन्छ क्या। जस्तो पद्मरत्न पनि वर्णशङ्कर हुन्। जस्तो अहिलेको बारबारा फाउन्डेसनको तपाईँको चाहिँ प्रमुख सन्दुक रुइतको हुन्, उनी पनि क्रस टिबेटियन हुन्, वर्णशङ्कर हुन्। वर्णशङ्कर प्रयोग गर्न सजिलो हुन्छ। जस्तो स्वर्णिम वालेको हुन् अहिले, उनी वर्णशङ्कर भइसकेका छन्, फिलिपिनी बिहा गरेका छन्। र वर्णशङ्करलाई प्रयोगमा ल्याइएको छ, किनभने वर्णशङ्करको संस्कार हुँदैन, वर्णशङ्करसँग कुनै सभ्यता हुँदैन र वर्णशङ्करको कुनै राष्ट्र हुँदैन है। त्यसकारण तपाईँको चाहिँ के भन्दा तपाईँहरूले चाहिँ गीता पढ्नु भएको होला नि, श्रीकृष्णले, भगवान् श्रीकृष्णले आफ्नै वंशज हुँदाहुँदै पनि त्यो वर्णशङ्करहरूको सफाया गरेको इतिहास त हो क्या। वर्णशङ्करबाट समाज चल्दैन होइन, यो वर्णशङ्करता मार्फत ल्याइएको छ। ठ्याक्कै बालेन शाहको पनि त्यही हो, होइन, उनको पनि त्यही हो। बुवा पराई मुलका, आमा यहीको काठमाडौँको लोकल। ठ्याक्क त्यो वर्णशङ्करतालाई उनीहरूले प्रयोग गरेका छन्। जस्तो त्यो वर्णशङ्करतालाई उनीहरूले कहाँनिर प्रयोग गरे, राजधानीमा पनि प्रयोग गरे, काठमाडौँ जस्तोमा पनि। अब उनीहरू तराईमा त प्रयोग गर्दैछन्, होइन। जस्तो बाबुराम के हो, एकातर्फ जैसी, अर्कोतर्फ तपाईँको चाहिँ के भन्दा तपाईँको हिसिलामी ठ्याक्कै वर्णशङ्कर टिपेट करेसे क्रस टिबेट, यसरी नस्ल पनि प्रयोग भएको छ, होइन।
संसारमा यस किसिमको नस्ल उनीहरूले त्यो नस्लीय रूपमा पनि तपाईँको जुन अध्ययन गरेका हुन्छन् कि जस्तो वर्णशङ्करको उसको कुनै पनि तपाईँको जुन सभ्यता संस्कृति हुँदैन। यो एकदम तपाईँहरूले चाहिँ बुझ्न जरुरी छ है। र नेपालमा अहिले जे प्रयोग भएको छ राजनीतिमा त्यो वर्णशङ्करता प्रयोग भएको छ। यो अहिलेदेखि होइन, त्यो यो पद्मरत्न मोडलदेखि अहिलेको बालेन शाह मोडलसम्म र त्यो एउटै शक्ति केन्द्रले प्रयोग गरेको छ यो वर्णशङ्करता। अब जो हाम्रा साथीहरूले प्रतिबिम्बित बनेर बालेन शाहलाई ठुलो बनाइदिइराख्नु भएको छ, अब र एक थरी जो यो हर्क साम्पाङ भनेर यो डिबेटमा तपाईँको चाहिँ आउनु भएको छ, यो निकै खतरनाक छ। किनभने हामीले पनि मसिनो गरी हेरेका छौँ, हामीले त्यति हल्का फुल्का रूपमा हेरेका छैनौँ कि। त्यसैले आरएसएसका साइबर स्यालहरू हामीसँग पागल प्रलाप त्यसै गरेको होइन, त्यो बुझिराख्नुहोस् होइन। जो राजावादी र तपाईँको हिन्दू धर्मको आवरणमा एजेन्डा कब्जा गर्न आएको त्यो मिसन त्यो हामीसँग त्यसै चाहिँ बौलाएको होइन क्या। यिनीहरूको के भन्दा हामीले नस्ल पनि रिडिङ गरेका छौँ होइन, हामीले के भन्दा नस्ल पनि रिडिङ गरेका छौँ क्या। त्यसकारण यहाँ लडाइँ होइन, यहाँ लडाइँ चाहिँ के भन्दाखेरि यो सामान्य चाहिँ होइन, यो भिडले अथवा तपाईँको झन् एकछिनको सेन्टिमेन्टले यो पार लाग्ने लडाइँ चाहिँ होइन। जस्तो यो वर्णशङ्करताको खेल उनीहरू सेनाभित्र पनि खेलेका छन्, सेनाभित्र पनि वर्णशङ्करता प्रयोग गरेका छन्। रुक्मङ्गद कटुवाल शुद्ध क्षेत्रीय होइन नि, तपाईँहरूलाई कति याद छ होइन, शुद्धता होइन। जस्तो तपाईँको चाहिँ के भन्दा धर्मपाल बरसिंह थापा शुद्ध क्षेत्रीय होइन, सेनाभित्र पनि यस किसिमको वर्णशङ्करता भित्राइएको नेपाल। यो पार्ट त मान्छेले रिडिङै गरेका छैन है, यो वर्णशङ्करताको पार्ट रिडिङ नै गरेका छैन। त्यसकारण त्यो वर्णशङ्करता मार्फत नेपाल ध्वस्त गर्ने मिसनमा होइन, यो यहाँको सुरक्षा निकायभित्र पनि वैदेशिक घुसपैठ छ र बालेन शाह एउटा प्रतिबिम्बित पात्र मात्रै हुन् कि उनी केही पनि होइनन्, उनी केही पनि होइनन्। त्यो मास त तपाईँको हिजो पद्मरत्नलाई तपाईँको जुन के भन्दा त्यति बेला राष्ट्रिय पञ्चायत सदस्य तपाईँको 43 सालमा 96,000 मत काठमाडौँमा ल्याएर चाहिँ पद्मरत्न तुलाधरले विजय गरे होइन। पद्मरत्न तुलाधर, त्यसपछि विमलराज श्रेष्ठले काठमाडौँबाट जितेका थिए, सोमनाथ प्यासीले कास्कीबाट, जागृत प्रसाद भेटवालले चितवनबाट, द्रोणप्रसाद आचार्यले झापाबाट। अहिलेको एमाले सङ्गठन भनेको त्यही हो, त्यही वर्णशङ्करताबाट ग्रासरुटमा गएर बनेको सङ्गठन हो क्या एमाले होइन। कति बुझेको छ अहिलेको पुस्ताले, किनभने जस्तो 43 सालको राष्ट्रिय पञ्चायत उसलाई म अलिअलि सम्झन्छु। त्यति बेला मैले 43 सालमा यस्तै 6 क्लास कतिमा पढ्थेँ होइन। त्यो त्यति बेलाको national Panasonic tape radio tape हुन्थ्यो, त्यसमा चाहिँ 5वटा एभरेडी ब्याट्री लाग्थ्यो, त्यसमा पद्मरत्नको त्यो क्यासेटको भाषण होइन मैले रुखमुनि बसेर सुनेको छु होइन। त्यति बेला अर्घाखाँचीबाट जनपक्षीय उम्मेदवारको रूपमा लक्ष्मण रायमाझी हुनुहुन्थ्यो होइन। अब हामी त केटाकेटीलाई रमाइलो लाग्थ्यो त्यो, के बुझिया हुन्छ हामी त तपाईँको 6-7 क्लासमा पढ्नेले के बुझिया हुन्छ र, त्यही त हो, एउटा रमाइलोको लागि चाहिँ तपाईँको के हामी जान्थ्यौँ। र यो वर्णशङ्करता जो मिसन हो यसको पछिल्लो प्रयोग हो तपाईँको जुन के भन्दा बालेन शाहको प्रयोग। त्यसले प्रश्न बालेन शाहको होइन कि जस्तो के पद्मरत्न तुलाधर तपाईँको जुन के भन्दा को त मृत्यु भइसक्यो नि, दमननाथ ढुङ्गेनाको पनि मृत्यु भइसक्यो नि, त्यो मुभमेन्ट रोकियो र रोकिएन नि, त्यसका पछाडिको सेन्टरको कुरा हो क्या होइन। फिल्म चलेन र त्यो फिल्म एउटा नचल्नुको कुरासँग ऊ छैन, मूल कुरा डाइरेक्टरसँग हो नि। फिल्म बनाउने डाइरेक्टर त अर्को बनाउँछ उसले होइन।
जस्तो यति बेला फिल्म बनाउने डाइरेक्टरले यो अर्को तपाईँको चाहिँ के भन्दा राजनीतिक पर्दा तपाईँको चाहिँ खोलेको मात्रै हो, डाइरेक्टर त एउटै हो। त्यही एउटै डाइरेक्टरले एउटालाई हर्क साम्पाङको पक्ष बनाएको छ, एउटालाई बालेन शाह बनाएको छ। त्यही एउटै डाइरेक्टरले एउटालाई तपाईँको चाहिँ के भन्दाखेरि बालेन शाहको पछाडि लगाइदिएको छ, एउटालाई बालेन शाहको विरोध गर्न लगाइदिएको छ स्थापित गर्नको निमित्त। त्यही एउटै तपाईँको चाहिँ डाइरेक्टरले जसरी हिजो शेरबहादुरलाई सरकारको नेतृत्व गर्न लगाए र आर्जो राणालाई के भन्दा विवाह गराएर मिसन चलायो, उसैले के भन्दाखेरि माओवादी हिंसा चलायो, 40 सूत्रीय एजेन्डा शेरबहादुरले बुझाए। त्यो त एउटै डाइरेक्टरले चलाएका मिसनहरू हुन् नि। त्यसकारण यहाँ प्रश्न यहाँ पर्दामा देखिनेहरूको होइन के, यहाँ लडाइँ चाहिँ के भन्दा डाइरेक्टरसँगको लडाइँ हो, होइन, यहीँनिर हो। त्यसकारण जस्तो यो तपाईँको चाहिँ यी विविध साइबर स्यालहरू जस्तो हामीप्रति किन आक्रामक छ, हाम्रो लडाइँ डाइरेक्टरसँग हो, पर्दामा देखिनेसँग होइन नि त, होइन। कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर राणा जस्ता यी मण्डलीहरूले यो मुलुकको धर्म बचाउँछन्? यी धर्म बेचेर खाने हिँडेका होइन, यो कतिलाई थाहा छ? कैलालीबाट तपाईँको लोकल गाईहरू जाँदै गर्दा झापाबाट तस्करी गर्ने गाउँपालिकामा राजेन्द्र लिङ्गदेनको भाइ छन्, उनको संलग्नता बिना गाई तस्करी हुन्छ, होइन? अनि त्यो राजेन्द्र लिङ्गदेनले यहाँ धर्म बचाउँछ है? त्यो गएर पद्मरत्न दमननाथको एनटिटिपी आईबाट तपाईँको चाहिँ पैसा लिएर 72को संविधान जारी गर्ने, ठाकुर शर्मा मार्फत पैसा लिएर सामचौधरीलाई पैसा दिएर एउटा नाटक मञ्चन आलोचनात्मक समर्थन जस्तो गरेर जारी गर्ने कमल थापा यहाँ धर्म बचाउन आएको छ, होइन? महाकाली सन्धि गर्दा पश्चिमबाट घाम उदाउँछ भनेर छोरी नै दरबार हत्याकाण्डको नाटक मञ्चनभित्र प्रयोग गरेको पशुपति शमशेर राणा यहाँ धर्म बचाउन आएको छ। उदारवादमा विद्यावारिधि गरेर नेपालको सम्पूर्ण होइन नेपालको वैदिक समाजवादी राजसत्तालाई ध्वस्त गर्ने तपाईँको प्रकाश चन्द्र लोहनी यो मुलुकमा धर्म बचाउन आएको होइन? तपाईँको यहाँ धवल शमशेर राणा यो मुलुकको धर्म बचाउन हिँडेको, यस्तो तपाईँहरूले चाहिँ सोच्नु भएको छ। म आज अर्को पनि खोलिदिन्छु, सुर्खेतबाट ज्ञानेन्द्र साई किन गयो भन्नुहोस्। पहिला सुर्खेतमा चुनाव लड्ने भने यदि पूर्णबहादुर खड्काले टिकट लिएर गएको भए ज्ञानेन्द्र साईलाई सुर्खेतमा लडाइन्थ्यो, किनभने पूर्णबहादुर खड्का काङ्ग्रेसभित्रको स्थापित नेता हो। इन टोटल गगन थापालाई स्थापित गर्नका निमित्त त किनभने पूर्णबहादुर खड्कालाई चाहिँ हराउनु पर्थ्यो। पूर्णबहादुर खड्काले टिकट लिएर नगइसकेपछि उनी फर्केर जुम्ला गएका छन् भने अमेरिकनहरू कस्तो खेल खेलेका, यो म तपाईँहरूलाई आज खोल्थेँ। उनी धर्मको लागि हिँडेका, हामीले बुझेका छैनौँ कुरा, होइन? त्यसकारण यो यसरी बुझ्न जरुरी छ कि नाराको पछाडि होइन, पर्दाभित्रको डाइरेक्टरले यसरी चलाएको छ, पर्दाभित्रको डाइरेक्टरले कसरी चलाएको छ भन्ने कुरा। त्यसकारण यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको, यहाँ नाराको होइन, एजेन्डाको लडाइँ हो, होइन? यो संविधानको खारेजी र सेनाले जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन हो। सेनाभित्रको खतरनाक पनि के हो भन्दाखेरि वर्णशङ्कर कर्ण छ। मैले नाम लिन एकजना क्षेत्री त्यहाँ सेनापतिसम्म हुनुभयो, उहाँको पृष्ठभूमि पनि वर्णशङ्करता हो, होइन? बाउ सापकोटा, आमा गुरुङबाट क्षेत्री भयो। सेनाभित्र वर्णशङ्कर भित्र आएपछि हुन्छ कि देश कहाँ जान्छ, होइन? आजको यो मुभमेन्ट त वर्णशङ्करताभित्र पनि छ। त्यसो सभ्यताको लडाइँ लड्नेहरूले यहाँनिर पनि ख्याल गर्नुपर्छ क्या। वर्णशङ्कर कहिले पनि तपाईँको सभ्यताको लडाइँ लड्न सक्दैन, होइन? गीता पढ्नेहरूले यो कुरा बुझ्नुपर्छ। गीता हातमा लिएर मात्रै हुँदैन कि, त्यो गीताको चाहिँ तत्त्व के हो? यो हिँडेका आरएसएसका साइबर स्यालहरूले यो कुरा बुझेका छन्, होइन? राणा अगाडि लगाएर चाहिँ वर्णशङ्कर तपाईँको चाहिँ कुनै चाहिँ धर्म बच्छ, त्यो वर्णशङ्करको एउटा पराकाष्ठ हो। कोइरालो अगाडि लगाएर चाहिँ धर्म बच्छ, त्यो अर्को वर्णशङ्करको पराकाष्ठ, होइन? एउटी छोरी क्रिस्चियनलाई दिएको छ, एउटी बहिनी मुसलमानलाई दिएको छ, एउटी नातिनी तपाईँको चाहिँ अर्को करस मुस्लिमलाई दिएको छ, त्यसबाट धर्म बच्छ। यस्तो बोकेर हिँड्ने तत्त्व हाम्रो लडाइँ यहाँनिर हो क्या। त्यसकारण लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको र वर्णशङ्कर कहिले पनि एकीकरण पक्षधर हुन सक्दैन। र अहिले यो वर्णशङ्करता प्रयोग गरिएको छ।
त्यसले मैले केही साथीहरूले बढी उचाल्नु भएको छ नि बालेन बालेन भनेर तपाईँहरूले विरोध गर्ने नाममा, र केही साथीहरू जो बालेन र हर्क भनेर समर्थन गर्ने नाममा एकदम सचेत रहनुहोस् है। तपाईँहरू प्रयोग हुनुभएको छ नजानिदो किसिमले, केही साथीहरू नजानेरै प्रयोग हुनुभएको छ र यो एउटै सेन्टरले चलाएको छ। त्यसले हाम्रो लडाइँ एट्याक टु the headquarter होइन, चाणक्यले भन्नुभएको जस्तो केन्द्रमै बम वर्षा हो होइन, त्यो अभियान हामीले चलाउनुपर्छ। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। धन्यवाद।